ल हेर्नु, ल हेर्नु न, म खिच्दैछु। आज हामी
यहाँसम्म त हुन्छ।
हजुर ल नबौद्ध पाटन
त्यहाँ खिच्नु छ, त्यो खिच्नु छ। मोटामोटी बाहिर खिचाउँ ल।
लामाज्यू। हामी चाहिँ बौद्धमा छौँ, पाटनको बौद्ध। यो चाहिँ ल भवतु सब मङ्गलम, भगवान शरण। उहाँले दैनिक काम गर्नुभएको छ। भवतु सब मङ्गलम, पाटनको बौद्ध भनेर गर्ने गरिन्छ। ल धर्मदाई, धर्म टेलिभिजन, धर्म टिभी, धर्म शाक्य युट्युब च्यानलमा चाहिँ हामीहरू तपाईँहरूलाई भेट्नेछौँ। यसरी दैनिक उहाँले दिनदिनै यसरी पूजाआजा गर्नुहुन्छ सकेको भ्याएको समयमा। साधु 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 साधु। मणि बिहारमा चाहिँ धर्मदाई पूजा गर्न आउनु भएको छ। दैनिक आफ्नो यो कुल मन्दिरमा आउनुहुन्छ। उहाँहरूको 25 वर्षमा उहाँहरूको नि पालो पर्छ। यो मन्दिरमा सबैजना शाक्यज्यूहरू नै पूजा गर्न शाक्यकै वंशबाट मात्रै आउनुहुन्छ। सकेसम्म दैनिक यो मन्दिरमा आएर पूजापाठ गर्नुहुन्छ। वन्दना दाई, भगवान शरण, भगवान शरण दाई। आज तपाईँ यो मन्दिरमा आएको देखेर मलाई पनि भिडियो खिचौँ खिचौँ लाग्यो। हजुर, अनि तपाईँले चाहिँ यो मन्दिरको बारेमा केही बताइदिनु न।
यो रुद्रवर्ण महावीर हो। हामी चाहिँ यहाँ यहीँको सदस्य हौँ। हामी यहाँ चुराको यही बारेमा गर्छौँ। यो बाल हाम्रो चाहिँ 1700 वर्ष पुरानो छ। यहाँ अहिले चाहिँ 900 जति सङ्घ हाम्रो चुराको सङ्घ यहाँ छन्। त्यति हामी सबैको यहाँ पालो पुजारी बस्ने पालो आउँछ। यहाँ हाम्रो चाहिँ यो चाहिँ रुद्रवर्ण महावीर हो, हाम्रो कुवाल भन्छ। रुद्रवर्ण महावीर कुवाल। यहाँ शाक्यमुनि बुद्ध हुन्छ।
हजुर,
गण्डीकोटीमा शाक्यमुनि
यहाँको प्रत्येक पुजारी 15-15 दिनमा चेन्ज हुने बारेमा पनि बताइदिनुहोस् न।
हो। हजुर हो। यहाँ 15 15 चेन्ज हुन्छ। अस्ति 2 महिना अगाडि मात्र मेरो नाति इलियसको चाहिँ पुजारी भयो।
कति वर्षमा पालो आएको थियो हजुरको?
होइन, पालो त अब जन्मको एक मात्र एकपल्ट आउँछ। यहाँ 900 जान्छ, 15-15 दिने हिसाबले त्यो जान्छ। होइन, अब पहिलो त मेरो दुई तिनचोटि पात गइसक्यो।
धेरै जसो शाक्य फ्यामिली नै तपाईँहरूको पुजारी हुनुहुन्छ नि त यहाँ।
यहाँ चाहिँ सबै शाक्य, यहाँ सबै शाक्य हो। बजारचार छन् यहाँ सबै शाक्य, यहाँ वरिपरि सबै शाक्य।
शाक्य हामी
शाक्यमा चाहिँ सबैजना 15-15 दिन पालो लगाएर पूजा गर्न चाहिँ।
आउँछ। त्यहाँ यहाँ नसर्ने सबैले 15 दिन पाउँछ, पालो आउँछ। यहाँ जो चुडाकरण गरेको मान्छे व्यक्तिलाई मात्रै।
हजुरको यही करुणा, यही समय भनौँ न, सबैको व्यवहार राम्रो भएको हुनाले आज हामीले धर्मदीप पनि तपाईँकै नामले अगाडि र तपाईँ पनि यो धर्मदीप अझै बल्न जरुरी छ, भगवान् बुद्धको मार्ग अझै हिँड्न जरुरी छ, सबै युवा युवतीहरूलाई यसमा इन्भल्भ गर्नको लागि भनेर तपाईँले जति धर्मदीपलाई समय दिँदै हुनुहुन्छ र आफ्नो जीवनतार दिनु पनि भयो र अझै पनि हाम्रो यो अभियानलाई सफल बन्नको लागि यसो केही भन्नुहोस् न भन्ने कुरा।
धर्मदीप च्यानल चाहिँ हामी चाहिँ बुद्धिस्ट च्यानल हो। बुद्धिस्टमा चाहिँ हामी केही भएन, अरू धर्मले चाहिँ चाहियो भने हामी जान सक्छौँ।
धर्मको विषयमा हुनु पर्यो।
हाम्रो मुख्य हो धर्म प्रचार गर्ने। जसको धर्म हामी नेपालमा जसको धर्म हामी जान्छौँ, हामी चाहिँ यो लाइभमा पनि जान्छौँ, फेसबुकमा जान्छौँ, युट्युबमा जान्छौँ। लाइभमा गएको अर्कै हुन्छ, फेसबुकमा युट्युबमा एउटै हुन्छ। हामी यो सबै विवरण फेसबुक युट्युबमा विवरण लेखेर हामी राख्नेछौँ। यो मेरो नाम धर्म शाक्य हो। निरा भण्डारी, हामी दुईजनाले यस्तो सञ्चालन गरेको हो। हामी दुईजना सकेसम्म हामी दुईवटा हामी अगाडि गइरहन्छौँ।
र अरू युवा युवतीलाई पनि यसमा इन्भल्भ गर्दै विभिन्न ठाउँमा बुद्ध भगवानको लागि भन्दै हामीले उहाँहरूलाई नि बाटो निर्माणको लागि जाने मार्गहरू सिकाउनेछौँ।
पहिला हाम्रो
धर्म र कर्म दुवैजना जोडिनेछौँ भन्ने आशाले गऱ्यौँ, होइन दाइ?
हजुर, हामी धर्मदीपलाई अगाडि गइरहन्छौँ, हामी चाहिँ अगाडि जानेछौँ, अब पछि हट्ने छैनौँ हामी।
ल,
हाम्रो यो धर्म मुख्य हाम्रो यो धर्म प्रचार गर्नको लागि हो। हाम्रो यो कसैको चाहिँ कसैको सम्पत्ति कमाउने लोभले हामी जनताको होइन। हामी निष्पक्ष रूपमा हामी चाहिँ धर्म प्रचार लागि हामीले कसैले हामीले स्वास्थ्य दियो भने हामी स्वीकार्छौँ, नै भन्दैन।
धर्म र कर्मलाई चाहिँ
हामी चाहिँ हाम्रो चाहिँ मुख्य सेवा धर्म हो, जति जसले जति पनि हामी स्वीकार्छौँ। यो त तपाईँहरू चाहिँ जसले हामीले बोलायो हामी आउन जान्छौँ, आउँछौँ।
हिँड्ने कर्म गर्न हिँड्न पर्दाखेरि लाग्ने भएको हुनाले हामीले लिई पनि रहेका छौँ, होइन? त्यो भएको भएर उहाँहरूलाई जबरजस्ती नभएर उहाँहरूको भिडियो बनाइसकेपछि हामीले लिनेछौँ,
युट्युब फेसबुकमा हामी हाल्छौँ।
हाल्छौँ।
त्यो युट्युब फेसबुकमा सधैँ हुन्छ, तर लाइभमा चाहिँ 30 दिन मात्रै हुन्छ। त्यही हामीले युट्युब फेसबुक हामी सधैँ हुन्छ, जसले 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 मन पर्यो त्यसले हेर्नु पाउँछ, जुन बेला हेर्नु पर्छ हेर्नु पाउँछ।
हेर्नुहोला, हाम्रो मनसाय भनेको सधैँ बुद्धको मार्गमा हिँड्नको लागि प्रेरणा मिलोस् र बुद्धले भन्नुभएको छ ज्ञान र कर्म दुवैजना गरेर हिँड्नुपर्छ भनेर, त्यही भएर हामीले धर्मदीपको स्थापना गरेका हौँ, होइन?
हजुर।
ल, साधु साधु दाई। कुलदेवतालाई बाहिर निकालेर पूजा गर्ने गर्नुहुन्छ। साधु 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 साधु। ल, साधु साधु। साधु साधु। यसरी दैनिक उहाँले विभिन्न विहारहरूमा गएर आफ्नो दिनचर्या बिताउने गर्नुभएको छ। धेरै सामाजिक काममा पनि उहाँ इन्भल्भ हुनुहुन्छ। यो चाहिँ सुमङ्गल विहार रहेको बुद्ध मूर्तिमा। साधु साधु साधु।
उहाँ चाहिँ अहिले चाहिँ उपासक उपासिकासँग यहाँ हुनुहुन्छ। खाली समय रमाउने पनि गर्नुहुन्छ। रमाइला रमाइला भिडियोहरू पनि यो जीवनलाई बुझेर उहाँले गर्नुहुन्छ। र आज चाहिँ हामीहरू आएका छौँ है। भगवान शरण। ल आज चाहिँ हाम्रो सुमङ्गल विहारसम्म साधु साधु चाहिँ हामीहरूले र रोटी बनाउँदै हुनुहुन्छ। घरमा हामी खायौँ। ल साधु साधु दाई, भगवान शरण। ल